नमस्ते, यति बेला विमल टेक्निकल च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। हजुरहरूले यो च्यानल भर्खर मात्रै खोल्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ विमल टेक्निकल च्यानल। हजुरहरूले यो च्यानलमा स्वागत छ भन्न चाहेँ। आज भने म युरोपको बारेमा विशेष गरी बताउन गइरहेको छु। युरोप सबभन्दा पहिला त हामी युरोप कसरी आउने भन्ने कुराहरू विषयवस्तुमा आज म तपाईँहरूलाई यो हेरिसकेको भिडियोबाटै तपाईँले देखिसक्नु भएको छ र युरोप कन्ट्रीहरू कस्तो हुन्छ र कसरी चाहिँ यहाँको स्थितिहरू बुझ्न सकिन्छ र कसरी चाहिँ यहाँको यो ठाउँमा कसरी सहज तरिकाले छिर्न सकिन्छ भन्ने कुराहरू म आज बताउनेछु। तपाईँ भने यो भिडियोहरू मजाले हेर्नुहोला र यो भिडियो मार्फत मैले केही सन्देशमूलक भिडियोहरू पनि देखाउनेछु है त। तपाईँहरू भने नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र युरोप कन्ट्री कसरी छिर्ने भन्ने कुराहरू म भन्नेछु है त। यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ अब युरोपको बारेमा कुरा गर्नुपर्दा सुरुमा त हामीले कुन देश जाने भनेर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ ध्यान दिएर डिसिजन ल्याउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँहरूको अर्को कुरा के रहन्छ भनेपछि अब युरोप जानको लागि तपाईँ एजेन्टबाट जानुहुन्छ कि मेन पावरबाट जानुहुन्छ है, त्यो कुरा पनि एकदम भर पर्छ। त्यहाँनिर चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, हामीले ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ एजेन्ट मार्फत जाँदै हुनुहुन्छ भने चाहिँ त्यो एजेन्ट कस्तो खालको छ र उसले चाहिँ कस्तो चाहिँ तपाईँलाई डिसिजन दिइरहेछ, कस्तो व्यवहार देखाइरहेछ र एकदम तपाईँले त्यसमा ध्यान दिनुपर्ने हुन्छ है। र तपाईँ मेन पावर मार्फत जाँदै हुनुहुन्छ भने चाहिँ उसले डकुमेन्ट पुरा गरेको छ छैन चाहिँ त्यो चाहिँ एकदम तपाईँले चाहिँ सबैलाई सोध्ने, विदेश जाँदा कस्तो हुन्छ के हुन्छ सोध्ने, विदेश हिँड्ने केटाहरूलाई सोध्ने, त्यो गरेर पनि चाहिँ एकदम बुझ्न सकिन्छ। र हाम्रो अब एक नम्बरमा के छ भनेपछि एजेन्ट हुन्छ है। अब एजेन्ट चाहिँ कुरा गर्नुपर्दा चाहिँ एजेन्टलाई तपाईँलाई चाहिँ उसले चाहिँ सबभन्दा पहिला चाहिँ ब्यालेन्स चाहिँ अब कति माग्छ, कति बाहिर तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ कि एजेन्टभन्दा बाहिर तपाईँले बुझ्नुपर्छ युरोप कन्ट्री जाँदाखेरि कति लगानी लाग्छ, कति चाहिँ तिर्नुपर्ने हुन्छ, यिनी कुरा चाहिँ बुझ्नुपर्छ है त। र त्यसपछि तपाईँ एजेन्टमा जानुहोस्, एजेन्टले चाहिँ कति भन्छ, ठिक छ। अब साथीहरूले भन्यो भन्दा 1-2 रुपियाँ माग्छ भनेपछि अब उसले आफूले विश्वास गरेको छ, आफूले भरपर्दो छ भनेपछि उसलाई चाहिँ सजिलै हुन्छ भनेर चाहिँ गर्न पनि काम सकिन्छ। र आफूले पैसा नहालिकन उसले मैले 2-4 चाहिँ समयको लागि चाहिँ पैसा हालिदिन्छु, पछि मलाई दिए पनि हुन्छ भन्ने तरिकाले चाहिँ काम भइसकेपछि दिए हुन्छ भन्ने चाहिँ एजेन्ट भेटाउनु भयो भने अझ राम्रो हुन्छ है त, यो युरोप छिर्नको लागि। र त्यसपछि चाहिँ तपाईँको अर्को कुरा के हुन्छ भनेपछि अब तपाईँ मेन पावर मार्फत जाँदै हुनुहुन्छ भनेपछि अब मेन पावरले के कति मागेको छ है त। सुरुमा तपाईँ मेन पावरमा जानुहोस्, सरसल्लाह गर्नुहोस्, त्यो देशको बारेमा सरसल्लाह गर्नुहोस्, तपाईँ जाने देशको बारेमा। अनि सरसल्लाह गरिसकेपछि कति माग्छ के माग्छ चाहिँ एकदम राम्रोसँग ख्याल गर्नुहोस्, तलब कति छ के छ बुझ्नुहोस्। अनि त्यति बुझिसकेपछि बल्ल चाहिँ तपाईँ यो युरोप कन्ट्रीहरूको चाहिँ प्रोसेसमा जानुहोला। मेन पावरमा जाँदा चाहिँ तपाईँले विशेष गरी तलब कति दिन्छ, कति हुन्छ काम, कति घन्टा काम गर्नुपर्ने हुन्छ, सब कुरा बुझ्दा अझ एकदम राम्रो हुन्छ है त। र यहाँनिर तपाईँको चाहिँ अर्को कुरा के छ भनेपछि मेन पावरले चाहिँ कहिलेकाहीँ आफूले सोचेको भन्दा पनि बढी रकम लिने गर्छ। त्यसमा चाहिँ आफू चाहिँ विश्वास गरेर आफूले अब गरेको छ, अरू केटाहरूलाई पनि पठाएको छ, यताउता गरेको छ भनेपछि सजिलै चाहिँ आफूले विश्वास गरेर पैसा तिरेर पनि आफू चाहिँ विश्वास गरेर जान सकिन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। धन्यवाद, सब्सक्राइब गरिदिनु होला। Thank you.